बैंक ग्यारेन्टी भनेको के हो, रबि लामिछानेलाई किन दियो प्रभु बैंकले? हेर्नुहोस्, मैले बुझेअनुसार चाहिँ तपाईँको चाहिँ उहाँहरूले पहिले नै डकुमेन्ट चाहिँ टक्क बनाएर राख्नु भएको छ। हेर्नुहोस्, 8-10 करोड कतिको, 5-7 करोड, हेर्नुहोस् होइन बैंक ग्यारेन्टी। अनि त्यही पत्रमा अङ्क भर्ने नै हो त्यति बेला त। यहाँ लठुवाहरूले के पनि भनेको छन् एक थरीले भन्दा, ए प्रभु बैंकले 7 बजेसम्म बैंक खोलेर बस्ने त्यो दिन चाहिँ भनेको छ, त्यो पनि बुझ्दैन फेरि। हेर्नु, सबै कागजपत्र तयार गर्ने हो।
होइन, आएको छ, यो धेरै आएको छ। राति हामी जनता जाँदाखेरि 4 बजे बन्द भयो काउन्टर भन्छ, 3 बजे काउन्टर बन्द हुने।
ल 3 बजे भन्छ हो।
रविजीको लागि ब्याङ्क 7 बजेसम्म खुल्ने कस्तो ब्याङ्क
7 बजीसम्म खुल्न पर्दैन क्या, पहिला डकुमेन्ट बनाएर राख्ने हो। त्यस पछाडि जस्तै 5 करोडको बैंक ग्यारेन्टी बनाएर बसेको छ भने, राखेको छ भने, अनि कति आवश्यक पर्यो, अनि त्यो फारममा त्यहाँ खाली ठाउँ राखेको हुन्छ, अरू सबै साइन गरेर हो।
भनेको रविजीहरूले कतिको ग्यारेन्टी बनाउनु
अब त्यो कति बनाउनु भएको छ उहाँहरूले, मलाई जहाँसम्म लाग्छ अब चाहिँ तपाईँको 4-5 करोडको बनाउनु भएको होला। हेर्नुहोस्, अनि त्यस पछाडि अङ्क भर्ने हो क्या, पहिले साइन गराएर ल्याप्चे लाउनु लगाएको हुन्छ बैंकले।
भनेको अब उहाँको 2 करोड 25 लाख रुपियाँ त्यहाँबाट सकियो, अरू बाँकी शेष छ होइन ग्यारेन्टी अन्तर्गत।
सक्यो होइन, सक्यो होइन क्या, फेरि तपाईँले बुझ्नु भएन हो।
नै त्यो घट्यो भनौँ न,
अब त्यसमा फेरि अब यसमा पनि तपाईँलाई फेरि अर्को बुझाउनु पऱ्यो।
अब बाँकी शेष छ।
म कमर्सको पनि विद्यार्थी भएको कारणले गर्दा, क्यापिटल स्ट्रक्चर इन्भेस्टमेन्टको पनि विद्यार्थी भएको कारणले गर्दा तपाईँलाई अर्को पनि बुझाउनु पऱ्यो। यो फेरि बैंक ग्यारेन्टी जो चाहिँ उनले पोखरामा 65 लाख राखे नि, काठमाडौँमा 60 लाख छ नि, रूपन्देहीमा 1 करोड छ नि, यसको जुन दिन उहाँले चाहिँ तपाईँको बैंक ग्यारेन्टीको निमित्त भनेर अङ्क भरेर अदालतमा त्यो बुझाउनु भयो नि, त्यही दिनबाट ब्याज पनि तिर्नुपर्छ फेरि प्रचलित चाहिँ तपाईँको बैंकको ब्याज दर हेर्नुहोस् अनुसार ब्याज पनि उहाँले 65 लाखको पनि तिर्नुपर्छ, 60 लाखको पनि तिर्नुपर्छ, यतातिर चाहिँ 1 करोडको पनि तिर्नुपर्छ।
1 करोड पनि तिर्नु पर्यो
2 करोड 25 लाखको दैनिक उहाँले ब्याज तिर्नु भएको छ अहिले। हेर्नुहोस्, त्यसरी हो बैंक ग्यारेन्टी हुने।
रविजीले।
बैंकले माया लाएर ल बाबु नमान्ने मान्यज्यू भनेर हो भनेर चाहिँ उनलाई बिना ब्याज दिएको पनि होइन, प्रचलित ब्याज अनुसार हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ भोलि भविष्यमा यतिको व्यक्तिले चाहिँ तिर्छ भन्ने लागिसके पछाडि बैंकको फेरि बैंकको एकजनाले दिने मिल्दैन, सिओले मात्रै, सञ्चालक समितिको बैठक बसेर हेर्नुहोस् यो पुरै प्रक्रिया पुरा गर्नुपर्छ, नत्र भने त राष्ट्र बैंक छ नि अङ्कुश लाएर तानिहाल्छ नि।
हैसियत त निकै ठुलै रहेछ रविजीको भने, त्यसो भए साँच्चै हो, हैसियत ठुलै छ।
हेर्नुहोस्, यो त मन लाग्दै गर्न पाइँदैन। यो सबै गरेर चाहिँ उहाँहरूले अब अरू बैंकमा किन जानु भएन, अथवा यही बैंकले चाहिँ उहाँहरूलाई गरिदिन्छु भन्नुभयो होला जाने बित्तिकै, त्यस पछाडि गरिदियो, अनि किन टाउको दुखाउनु पर्यो?
जे होस् उहाँको हैसियत ठुलै रहेछ होइन, हैसियत ठुलै रहेछ होइन जे होस् रविजीको।
कस्तो हैसियत भनेको?
करोड करोड धरौटी बुझाउन सक्ने, लाख लाख धरौटी बुझाउनु, मान्छे छक्क परिरहेछन् क्या, त्यत्रो धरौटी कहाँबाट आयो, कसरी आयो, के आयो, कहाँबाट आयो त भन्ने तपाईँले भन्नुभयो। जे होस् रविजीको हैसियत देखेर मान्छे छक्क चाहिँ छन्।
फेरि तपाईँको भाषै मिलेन यो त। धरोटी बुझाउन सक्ने नभन्नु न, बैंक ग्यारेन्टी राख्न सक्ने भन्नु न। धरोटी बुझाउन सक्ने भन्यो भने यहाँ मुठो मुठो बुझायो भने बुझ्छ। हेर्नुहोस् त्यो लठुवाहरूले, हेर्नुहोस् है, चौथाइ बुद्धि भएकोलाई चाहिँ त हामीले बुझाउन सक्दैन नि त, त्यो बुझ्छ। बैंक ग्यारेन्टी राख्न सक्ने उहाँलाई बैंकले पत्यायो भन्नुहोस् न, पत्यायो उहाँलाई, पत्याउन पाइँदैन? पाइन्छ त पत्याउन त। तपाईँ हामी हाम्रै समाजमा पनि भन्नु न, कसैलाई 2000 पत्याइरहेको हुँदैन, घर जोडिएको छिमेकीले पनि। हेर्नुहोस्, कसैलाई त चाहिँ तपाईँको चाहिँ कागजै नगरिकन पनि 1-1.5 करोड 2 करोड दिइरहेको हुन्छ। हेर्नुहोस्, ब्याजै नलिई पनि दिइरहेको हुन्छ। हेर्नुहोस् है, एउटा अर्को कुरा भनेको कसैलाई दिनु त दिन्छ, तर चेक लिएर मात्रै दिन्छ फेरि कसैलाई चाहिँ। यो त हाम्रो समाजमा पनि छ नि, छैन र? त्यस कारणले गर्दाखेरि हो यही प्रचलन अनुसार बैंकले अहिले रबि लामिछानेज्यूलाई ग्यारेन्टी बस्दिएको हो। त्यस कारणले गर्दाखेरि यहाँ हो यो कहीँ कतै प्रभु बैंकको छानबिन गर्न पर्ने होइन, चाहिँ तपाईँको चाहिँ छानबिनै गर्ने हो भने सहकारी, सम्पूर्ण सहकारीको छानबिन गरेर क्या हेर्नुहोस्, गर न समातेर झ्याप्प समातेर चाहिँ तपाईँको चाहिँ जीवी राईलाई ल्याऊ, जनताको पैसा तिरौ, 87 अर्ब चाहिँ तपाईँको भुक्तानी गर, अनि चाहिँ तपाईँको चाहिँ मिडियामा आएर बोल न हामीले गऱ्यौँ भनेर।
यो छानबिन गर्नुपर्ने विषय, टिका टिप्पणी गर्ने विषय केही होइन त्यसो भए।
अनि हामीले गरेनौँ भन्न मिल्छ? हामीले भनिहाल्छौँ नि, गऱ्यो सरकारले भनिहाल्छौँ नि। 87 अरब जनताको पैसा टुडीखेलमा लाइन लाएर बाँड्यो त हो यो सरकारले, क्या बात भनिहाल्छौँ नि हामी पनि।
सहकारी ठगी प्रकरणको मूल नाइके यो रविहरूको केसको कुरा गर्दैछौँ, त्यो हिसाबले चाहिँ मूल नाइके मैले जीबी राईलाई भने, जीबी राई मूल नाइके नसमातिकन रबि लामिछानेको मुद्दा छिटै टुङ्गिने सम्भावना त्यस्तो छ र? जहिलेसम्म जीबी राई समातिएर आउँदैनन्, उहाँले बोल्नुहुन्न, उहाँले मुद्दा भोग्ने के गर्ने के गर्नुहुन्न, त्यो बेला नभएसम्म रबि लामिछाने यहाँबाट मुक्त हुने सम्भावना छ?
अब हेर्नुहोस्, तपाईँलाई भन्छु, जनताले पनि यो कुरा बुझुन्। पहिलो नम्बरमा राज्यले पहिला समात्ने भनेको जीबी राईलाई त्यो गर्न पर्थ्यो, त्यहाँ राज्य चुक्यो। त्यस पछाडि राज्य सञ्चालक समिति समात्नपट्टि लाग्नु पर्थ्यो, त्यहाँ राज्य चुक्यो। त्यस पछाडि ऋण समितिलाई समात्नतिर लाग्नु पर्थ्यो, त्यहाँ राज्य चुक्यो। तर एउटा एमडी समातेर हेर्नुहोस्, एमडीलाई दुःख दिएर हो होइन, त्यही पनि 1.5 दर्जन कम्पनीमध्ये एउटा कम्पनीको एमडीलाई समातेर राज्यले बहादुरी पुरुषार्थ गऱ्यौँ हामीले भन्ने हिसाबले जनतालाई जो भ्रम चलिरहेको छ हो, यही तिनवटा कारणले गर्दाखेरि यो राज्यले गम्भीर प्रकृतिको चाहिँ राजनीतिक परिसर साथै एउटा।
अर्को कम्पनीको एमडी भनौँ न त एउटा।
दोस्रो कुरा तपाईँले बुझ्नुपर्छ, तपाईँकै कम्पनी पनि हेर्नुहोस्, तपाईँको पनि चाहिँ तपाईँ मिडिया कम्पनी छ, हेर्नुहोस् तपाईँकै कम्पनीमा एमडी राख्नुभयो भने त्यो एमडीले तपाईँले भने बमोजिम, तपाईँले भनेको शर्तमा उसले आफ्नो दैनिक काम कारबाही दैनिक रूपमा अपडेट गर्नुपर्छ, त्यो राख्नै पर्छ। हेर्नुहोस्, त्यो काम गर्नै पर्छ उसले, कि जागिर छोडेर जान पर्यो, तपाईँले भने मानेन भने तपाईँ त अध्यक्ष हो, हेर्नुहोस्, होइन भने त्यो एमडीले तपाईँले भने मन बमोजिम काम गर्नै पर्छ। हेर्नुहोस्, जसरी जीबी राईले भने बमोजिम रबि लामिछानेले काम गरे, अनि तपाईँले एमडी राखेर चेक काटेर कर्मचारीलाई तलब दिनु भन्नुभयो, तपाईँको 8-10 जना कर्मचारी छ भने, अनि तपाईँले दायाँ बायाँ गऱ्यो भने त्यो एमडीले समात्ने हो कि तपाईँले समात्ने हो पहिला? अब यति कुरा पनि यिनीहरू किन बुझ्दैनन्?
होइन, यो कुरा त क्लियर छ, जनताहरू पनि यो कुरा क्लियर भइसक्यो।
एउटा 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 यो कुरा क्लियर होइन।
तर जीबी राई पक्राउ नपरिसम्म उहाँलाई मुद्दा दायर नभइकन रबि लामिछानेले छुटकारा पाउने सम्भावना छ
अर्को कुरा, अर्को हो, त्यही भएर अर्को प्रतिशोधी हो। हेर्नुहोस्, त्यही भएर मैले भनिरहेको छु, यिनीहरूले जीबी राईलाई लुकाएको हो क्या, ऊ भागेकै होइन भने, भागेको मान्छे उसले त भनेकै रहेछ त्यति बेला पनि म देश फर्किन्छु, मेरो सम्पत्ति सहकारी पीडितको त्यो 16 अरब 52 करोड तिरेर पनि म ब्याज तिर्न सक्दिनँ, सामा तिर्न तयार छु, 16 अरब 52 करोड तिरेर पनि अरू चाहिँ 8-10 अरब बाँकी रहन्छ, त्यस कारणले गर्दाखेरि म तिर्न तयार छु भनेर उनी आए नेपाल।
जीबी राईलाई नसमात्नुको?
नेपाल आइसके पछाडि यिनीहरूले चाहिँ तपाईँको अब गुमऱ्याङ उनी भयो, त्यहाँदेखि यिनीहरूले सिकाए क्या, कहाँ जनता पैसा तिर्ने हो, जनतालाई त ठग्ने हो। हेर्नुहोस्, हामीले यसरी चाहिँ भोट खाएर ठगिरहेको छौँ, 5-5 वर्षमा हामी ठग्न सफल भएको छौँ, हेत्तेरिका 5-5 वर्ष ठग्न सफल, 5-5 वर्ष हामी ठग्न सफल भएको छौँ, तिमी पनि ठग्देऊ भनेर यिनीहरूले चाहिँ त्यो भने हुनुपर्छ।
होइन, यस्तो भनेर हेमन्तजी राज्य हारे काम भएको छ जीबी राईलाई नसमातेर।
होइन भने पासपोर्ट रोक्का भए मान्छेलाई किन फुक्का गर्नु पऱ्यो फेरि? त्यो सहकारी विभागले किन फुक्का गरेको? यो सहकारी मन्त्रालयले किन गरेको? गृह मन्त्रालयले के गरेको त्यति बेला? हेर्नुहोस्,
होइन, जीबी राईलाई समात्न नसकेर यस्तो,
आइसकेको मान्छेलाई राज्यले समातेर चाहिँ अनुसन्धानमा यसरी नै चाहिँ तपाईँको रबि लामिछाने जसरी गरी घुमाउने हो कि अथवा के कसो गरेर, अथवा चाहिँ अहिले महाधिवक्ताको अर्को आदेश आएको छ, यदि उसले चाहिँ तिर्छु भनेर तिर्न सुरु गर्यो भने उसलाई चाहिँ तपाईँ हिरासतमा राख्न पनि पर्दैन, अनुसन्धान गर्न पनि पर्दैन, उसलाई तिर्न पर्छ, उसलाई जेल हाल्नु पर्दैन भनेर जो अहिले नयाँ निर्णय आएको छ, त्यही अनुसार जीबी राईलाई समातेर ल्याएर मजाले चाहिँ तपाईँको त्यो टुँडिखेलको सैनिक मञ्चमा राखेर होइन, त्यो छेउतिर कतै राखेर हो नितान्त नितान्त एक थान रबि लामिछानेलाई फसाउनको निमित्त यो सबै प्रपञ्च भइरहेछ।
त्यसो भए रविलाई फसाउनकै लागि जीबी राई समातिएका छैनन्?
न जनताले सहकारीमा डुबेको पैसा फिर्ता पाउँछन्, न जीबी राईलाई यिनीहरूले फर्काएर ल्याउँछन्। त्यही भएर उनले पहिले नै सेटिङ गरेर पैसा लगिसकेका रहेछन्। 42-45 करोड कतिको सपिङ चाहिँ यो कम्प्लेक्स छ अरे, अरू अरू के के छ अरे उहाँको, यहाँभन्दा बढी बिजनेस त उतै रहेछ। अनि उनलाई किन चाहिँ नेपाल फर्किनु पर्यो धुलो धुवाँ खानलाई? हेर्नुहोस्, बेकार चाहिँ प्रहरीले चाहिँ तपाईँ हतकडी लाउँछ, के गर्छ, किन फर्किने? अब उहीँ चाहिँ मजाले चाहिँ तपाईँको चाहिँ सहरमा नुहाएर तातो चिसो पानीमा बसिरहेछन्।
त्यसो भए 4-5 वर्ष रवि अझै जीबी राई अझ पक्राउ पर्दैन 4-5 वर्ष।
अब त्यस कारणले गर्दा हो, त्यसको निमित्त पनि यही सरकार भइन्जेल त पक्राउ पर्दैनन्, तर यो सरकार ढलेर अर्को सरकार बन्यो भने चाहिँ उनलाई तपाईँले अन्तर्वार्ता हेर्नुभएको भएन, पूर्व एआइजी विश्वराज पोखरेलले भन्नुभएको छ, प्रहरीले कार्यकुशलताको साथ काम गर्यो भने 10 देखि 15 दिनभित्रमा जीबी राईलाई ल्याउन सक्छ भन्नुभएको छ।
होइन, रविजी नै प्रधानमन्त्री गृहमन्त्री बन्नुभयो, किन समात्न नसक्या त त्यो बेला?
अनि उहाँले त सबै लोकेसनदेखि लिएर सबै तयार गरिसक्नु भएको थियो, सरकार ढालिदिइहाल्यो नि त, समातेर ल्याउँछ भनेर। हेर्नुहोस्,
त्यो भनेर उहाँले उहाँ आफैले भगाएको आरोप त कङ्ग्रेसका नेताहरूले त्यो लोकेसन पत्ता लगायो, भेट्टायौँ, फलाना ठाउँमा रहेछ भनेर चोरलाई भगाउने काम रविजीले गरे हो भनेर भने होइन, भगा होइन उहाँले।
होइन तपाईँहरूको नि भूमिका छ, तपाईँहरूको नि भूमिका छ त्यहाँ चाहिँ। तपाईँहरूले के भन्ने भन्दा दैनिक ठुलो माछा खै, जीबी खै, जीबी खै भने भने गर्ने। रबि लामिछाने देख्ने बित्तिकै मुखमा चाहिँ तपाईँको त्यो बुम तेर्स्याएर जीबी खै, जीबी खै भने भने गरिसकेपछि उहाँले लोकेसनै थाहा पाइसक्यो, हामीले अब ल्याउँछौँ भने हो।
हेर्नु, देशको गृहमन्त्रीले त्यति त भन्न पाइहाल्छ नि।
अनि किन नल्याए?
अब यिनीहरूले त कुरो र चाहिँ तपाईँको चाहिँ कुलोलाई जता पनि लान सकिन्छ, तर त्यो कुलोमा चाहिँ तपाईँको पानी जान पर्यो, कुरोमा दम हुन पर्यो, तर्क हुन पर्यो। आज अहिलेकै गृहमन्त्रीज्यूले के सङ्घीय संसदमा त्यति बेला भन्नुभएको थियो, गगन थापाले पनि अस्ति संसद चलाए बेला त्यही कुरा गर्नुभयो कि अहिलेकै गृहमन्त्रीज्यूले त्यति बेला भन्नुभएको छ जीबी राई खै, जीबी राई खै, लोकेसन ट्र्याक भए मान्छे खै। अनि उहाँ पनि त गृहमन्त्री भएको 6 महिना भयो त, उहाँले त त्यही लोकेसन ट्र्याकको पनि कुरा गर्नुभएको छैन अहिलेसम्म। तपाईँहरूले नि 3 महिना जति अगाडि जस्तो लाग्छ मलाई, त्यो हनुमान सकिसके पछाडि जीबी राई कहाँ छन्, कहिले आउँछ गृहमन्त्रीज्यू भन्दाखेरि हामी काम गरिरहेछौँ छिट्टै आउँछन् भन्नुभयो। कहिले भन्दाखेरि छिट्टै भन्नुभयो, कहिले भन्यो फेरि अर्कोले छिट्टै भन्नुभयो। खै त छिट्टै भने, छिट्टै भने कति महिना हो, कति वर्ष हो, 84 सालपछि हो कि यो सरकार ढले पछाडि हो? त्यस कारणले गर्दाखेरि जीबी राई
यो सरकार ढल्यो भने जीबी राई समातिने सम्भावना छ। यो गठबन्धन फेरिनुपर्छ।
छ होइन, 100% चाहिँ तपाईँको समातिन्छन्। समातिएनन् भने पनि उनी आत्मसमर्पणै गरेर आउने नेपाल आउँछन्, आत्मसमर्पणै गरेर।
यो सरकारसँग मिलिमतो छ जीबी राईको?
त्यही त देखियो त अहिले त, त्यही देखिएन त भने।
ल।